हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि विदेशमा हुनुहुन्छ र नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने रेमिट बी मनी ट्रान्सफरिङ एपबाट तपाईले यो काम कसरी गर्न सक्नुहुन्छ र एकदम सहज तरिकाले हाई एक्सचेन्ज रेट प्राप्त गरेर कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। र सुरुमा भनेको तपाईले यदि फर्स्ट टाइम रेमिट बी मनी transferring app प्रयोग गर्न खोजिराख्नु भएको छ भने डिस्क्रिप्सनमा भनेको हामीले हाम्रो रिफरल कोड प्रोभाइड गरिरहेका छौँ, जुन रिफरल कोड भनेको समिन खतिवडा 4 रहेको छ। तपाईले सो लिङ्कमा क्लिक गरेर अथवा तपाईले एप स्टोर अथवा प्ले स्टोरबाट एप डाउनलोड गरेर लगइन गर्ने टाइममा हाम्रो रिफरल कोड समिन खतिवडा 4 प्रयोग गर्नुहुन्छ भने 10 देखि 20 डलर भनेको कमिसन पाउनुहुन्छ फर्स्ट ट्रान्सफरमा। त्यसकारणले तपाईले हाम्रो प्रोमो कोड अथवा रिफरल कोड भनेको अनिवार्य रूपमा प्रयोग गर्नुहोला। र रेमिट बी मोबाइल एपबाट तपाईले नेपाल पैसा सेन्ड गर्न लागि सुरुमा भनेको तपाईले एपलाई डाउनलोड गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली हामीले डिस्क्रिप्सनमा दिएको जुन लिङ्क रहेको छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेपछि तपाईले सुरुमा भनेको एकाउन्ट सेटअप गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो एकाउन्ट क्रिएट गरिसकेपछि अब भने डाइरेक्टली लगइन गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गर्ने टाइममा तपाईलाई चाहिने इन्फर्मेसन भनेको तपाईको नेम रहेको छ, फोन नम्बर, इमेल एड्रेस र पासवर्ड सेटअप गरेपछि तपाईको एकाउन्ट भनेको रेडी हुन्छ, जुन मैले अलरेडी गरिसकेको छु। तपाईलाई कुनै पनि कन्फ्युजन लागेको केसमा तपाईले डिस्क्रिप्सनमा रहेको जुन लिङ्क रहेको छ रेमिट बी मोबाइल ट्रान्सफरिङ एप सम्बन्धी हाम्रो भिडियो रहेको छ, त्यो भिडियो हेरेर सम्पूर्ण डाउट क्लियर गर्न सक्नुहुन्छ। त्यस पश्चात एकाउन्ट क्रिएट गरिसकेपछि तपाईले डाइरेक्टली रेमिट बी मोबाइल ट्रान्सफरिङ एपमा लगइन गर्न सक्नुहुन्छ र मैले भनेको डाइरेक्टली लगइन गरिरहेको छु, तपाईले हेर्न सक्नुहुन्छ। र लगइन गरे पश्चात तपाईले मुनिपट्टि भनेको सेन्ड मनी भन्ने अप्सन पाउनुहुन्छ। तपाईले डाइरेक्टली सेन्ड भन्ने अप्सनमा क्लिक गरेर सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यस पश्चात भनेको तपाईले रेसिपिएन्ट यानि कि तपाईले नेपालको कसको ब्याङ्क खातामा पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो भने एड गर्नुपर्ने हुन्छ। एड अ रेसिपिएन्ट भन्ने अप्सनमा क्लिक गरेर तपाईले नेपालमा जो व्यक्तिको खातामा पैसा सेन्ड गर्न खोजिरहनु भएको छ उहाँको नेम, यसै गरी उहाँको ब्याङ्क खाता र ब्याङ्कको जुन हाम्रो नाम रहेको छ र स्विफ्ट कोड रहेको छ तपाईले त्यो सम्पूर्ण कुरा भने फिलअप गर्नुपर्ने हुन्छ, जुन भनेको मैले अलरेडी गरिसकेको छु। यति सम्पूर्ण काम भइसकेपछि तपाईले भनेको अब एमाउन्ट कति एमाउन्ट सेन्ड गर्ने त्यो कुरा फिलअप गर्नुपर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो एक्सचेन्ज रेट भनेको 96.75 NPR रहेको छ, जुन भनेको लगभग लगभग हाम्रो गुगल रेट जति नै रहेको छ। आज गुगल रेटको एक्सचेन्ज रेट भनेको 97 रहेको छ, जुन भनेको हामीलाई एकदमै लगभग गुगलकै हाराहारीमा यसले एक्सचेन्ज रेट दिइरहेको छ। र मैले भनेको यहाँनिर $35 सेन्ड गर्न गइरहेको छु, जुन मैले फिलअप गरिसकेको छु। यस पश्चात भनेको तपाईँले सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा भनेको प्रपोज अफ ट्रान्सफर के कारणले तपाईँले पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो एउटा कुनै फिलअप गरेर तपाईँले सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र यहाँनिर भनेको हामीसँग तिनवटा विभिन्न मेथड मागिरहेको छ, डेबिट कार्ड, डाइरेक्ट ट्रान्सफर अथवा ई डिपोजिट बताइरहेको छ। कुन माध्यमबाट सेन्ड गर्ने त्यो कुरा मागिरहेको छ। तपाईँले फर्स्ट टाइम एप प्रयोग गर्न खोजिराख्नु भएको छ भने तपाईँलाई कुनै पनि फी लाग्दैन र मैले अहिले सेकेन्ड टाइम प्रयोग गरेको कारणले थोरै केही मात्रामा भनेको फी लागिरहेको छ र मैले सिम्पली डेबिट कार्ड भन्ने अप्सनमा क्लिक गरिसकेको छु। तपाईँले अब यसलाई फिलअप गर्नुपर्ने हुन्छ, जुन पनि मेथड सेलेक्ट गरे पनि तपाईँले सम्पूर्ण फिलअप गर्नुपर्ने हुन्छ। र हाम्रो प्रोमो कोड भनेको लगइन गर्ने टाइममा अनिवार्य रूपमा प्रयोग गर्नुहोला ताकि तपाईँलाई $10 भनेको एक्स्ट्रा कमिसन पाउनुहुन्छ, कुनै पनि तपाईँलाई एक्स्ट्रा फी पनि लाग्दैन र एकदम ट्रान्जेक्सन पनि फास्ट हुन्छ। ओके, यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर ट्रान्सफर ओभरभ्यू देखाइरहेको छ, यानि कि ट्रान्सफरको जुन हाम्रो समरी रहेको छ समरी देखाइरहेको छ। र मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर have reward or promo code बताइरहेको छ। तपाईँले त्यहाँ के गर्न सक्नुहुन्छ भने त्यहाँ क्लिक गरेर समिन खतिवडा 4 लेख्न सक्नुहुन्छ, जुन हामीले डिस्क्रिप्सनमा दिएका छौँ त्यो कुरा फिलअप गर्नुहुन्छ भने तपाईँले $10 to $20 commission पाउनुहुन्छ। र मसँग अलरेडी $20 कमिसन भएको कारणले मैले सिम्पली एप्लाईमा क्लिक गरिरहेको छु, यानि कि मैले भनेको अहिले 17.99 खर्च गर्दाखेरि मेरो खाता भनेको 3386.38 पैसा सेट भइरहेको छ। र तपाईँले बुझिसक्नु भएको छ हाम्रो प्रोमो कोड प्रयोग गरे बापत $10 to $20 भनेको कमिसन पाउनुहुन्छ र सिम्पली कन्फर्म एन्ड सेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरेपछि तपाईँले आफ्नो आइडी पनि भेरिफाई गर्नुपर्ने हुनसक्छ। कुनै पनि कन्फ्युजन भएको केसमा तपाईँले हाम्रो डिटेल भिडियो फुल भिडियो हेर्न सक्नुहुन्छ जुन डिस्क्रिप्सनमा रहेको छ। र यस पश्चात भनेको तपाईँले आफ्नो मोबाइल जो एकाउन्ट रहेको छ जसमा तपाईँको ब्याङ्क खाता एड भएको छ त्यहाँनिर एउटा कोड आउनेछ, यानि कि तपाईँले जेबाट पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ एउटा कोड आउनेछ, त्यो कोड भनेको यहाँ फिलअप गर्नुपर्ने हुन्छ जुन मैले फिलअप गर्न गइरहेको छु। र यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो भनेको ट्रान्सफर यहाँबाट सुरु भइसकेको छ र लगभग करिब भनेको हाम्रो 1 देखि 2 घन्टाभित्रमा पैसा भनेको नेपाल ट्रान्सफर हुन्छ। र तपाईँले आजको यस भिडियोबाट तपाईँले रेमिट बी मोबाइल ट्रान्सफरिङ एप प्रयोग गरेर विदेशबाट नेपाल कसरी पैसा सेन्ड गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी पाइसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समीन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।